यो ब्रह्मरुद्र शुक नारद भीष्म मुख्यैरालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। अब मध्याह्न पछिका यी परम मङ्गलमय भगवान श्रीहरिका चरित्रहरू प्रारम्भ हुन्छन्। हामी लगभग लगभग पाठ हामीले आजको लागि पुर्याएका छौँ। अब दुई अध्याय मात्र बाँकी छ। कथामा चाहिँ अलिकति पछाडि परेका छौँ। अब कथामा पनि बिस्तारै हामी कभर गर्छौँ। अब चतुर्थ स्कन्धको यी जो परम मङ्गलमय प्रसङ्गहरू छन्, मधुराति मधुर प्रसङ्गहरू छन्, यो चतुर्थ स्कन्धमा धर्म, अर्थ, काम र मोक्ष चारवटा पुरुषार्थहरू प्रदान गर। यी कथा सुन्नेवालाले चार पुरुषार्थ पाउँछ। धर्म पनि पाउँछ, अर्थ पनि पाउँछ, काम पनि पाउँछ, मोक्ष पनि पाउँछ। पहिलो हामीले जो श्रवण गऱ्यौँ भोले बाबाको र सतीदेवीको चरित्र, त्यो धर्म प्रधान चरित्र हो। त्यसले धर्ममा मान्छेलाई परिनिष्ठित बनाउँछ, धर्मको आचरण गरौँ गरौँ लाग्ने बनाउँछ त्यो सुन्दाखेरि। अब हामीले जो सुन्दैछौँ ध्रुवजीको चरित्र, यो अर्थ प्रधान, यसले अर्थ प्राप्त गराउँछन्। फेरि पृथुराजाको प्रसङ्ग आउँछन्, तिनले कामनाहरू पूर्ति गराउँछन्। फेरि प्रचेताहरूको प्रसङ्ग, प्राचीन बर्ही आदिका प्रसङ्गहरूले हामीलाई मोक्ष गराउँछन्, मुक्त पनि गराउँछन्। चतुर्थ स्कन्धलाई अत्यन्तै महत्त्वपूर्ण स्कन्ध छन्। भक्ति रसले भरिपूर्ण प्रसङ्गहरू छन् यहाँ। स्वयम्भू मनु, उहाँको पत्नी शतरूपा, उहाँबाट दुईटा पुत्रहरू पैदा भएका थिए, प्रियव्रत र उत्तानपाद। प्रियव्रतको चरित्र पञ्चम स्कन्धमा हामीहरू श्रवण गर्छौँ। अब उत्तानपाद राजा जो छन्, उत्तानपाद राजाका दुईटी श्रीमतीहरू थिए। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयोः। सुनीति र सुरुचि दुईटा। यो हरेक मान्छेको जीवनमा दुईटा बाटोहरू आउँछन्, एउटा श्रेय मार्ग, अर्को प्रेय मार्ग। श्रेय मार्ग र प्रेय मार्ग भने के हो भने, संसारको बाटो यो मिठो छ, संसार भोग्दाखेरि बडो स्वाद आउँछ, मिठो लाग्छ, तर परिणाम यो विष जस्तो छ यसको। अब भगवानको बाटो अहिले विष जस्तो लाग्छ, बस्नु पर्यो, कथा सुन्नु पर्यो, अल्छी लाग्छ, हाई हाई आउँछ, निद्रा लाग्छ, सुन्न मन लाग्दैन, रुचि लाग्दैन। रुचि नभएको कुरामा लाग्न त बडो गाह्रो हुन्छ नि जबरजस्ती। रुचि भएको विषयमा त मान्छेले काम गर्दाखेरि समय बितेको पनि पत्तो पाउँदैन, जीवन बितेको पनि। अब रुचि नभएको काम संसारमा धेरै गर्नुपर्ने हुन्छ। हेर्नु, रुचि नभएको काम, त्यो काम गर्न बडो कठिन हुन्छ। अब हाम्रो भगवानको कथा सुन्ने हाम्रो रुचिको विषय जसको बनेको छ त्यसलाई त बडो आनन्द आउँछ, त्यो जसको अब अभ्यास बनेको छैन त्यसलाई बडो गाह्रो हुन्छ कथा सुन्नका लागि। त्यस कारणले यो दुईटा बाटो, एउटा श्रेय मार्ग, अर्को प्रिय मार्ग। संसार मिठो जस्तो देखिने तर पछि घातक र परिणाम नमिठो आउने। भगवानको बाटो अहिले हिँड्दाखेरि कता कता दुःख जस्तो, नमिठो जस्तो, तर भोलि परिणाम फल चाहिँ मिठो आउने। भोलि यही कथा सुनेको भरमा भोलि ठुलो रक्षा हुनेवाला छ हामीले। हो, यसले त कथा सुनेको थियो पृथ्वी लोकमा, हे चित्रगुप्त राम्रोसँग हजुरले ख्याल गर्नु पर्यो भनेर भोलि भन्छन् त्यहाँनिर। भोलि धेरै सजायहरू कटिनेवाला छ। कथा पनि सुनेको थियो, हरिको नाम पनि लिएको थियो, कीर्तन पनि गरेको थियो। यो भगवानको भक्ति मैले ऐन पनि भने, त्यो भगवानको भक्ति जबरजस्ती गरो भने पनि त्यसले कुनै भगवानले छोड्दैनन्। ए जबरजस्ती भयो भने यसले जो मेरो कक्षामा भर्ना भयो, आयो, बस्यो, यसलाई मैले कल्याण गर्नुपर्छ भनेर भगवानले जबरजस्ती भक्तिमा सामेल हुने मान्छेको पनि कल्याण गर्छन् एक दिन। त्यो समय आउँछ। अब यसरी भगवानका यी परम मधुर प्रसङ्गहरू उत्तानपाद राजाका दुईटी पत्नी, एउटा सुनीति अर्को सुरुचि। हेर्नु, सुनीति भनेको नीतिको बाटोमा हिँड्ने। हरेक मान्छेको दुईटा बुद्धि हुन्छ क्या, दुईटा बुद्धि, बुद्धिका दुईटा वृत्तिको नाम नै एउटा सुनीति हो, अर्को सुरुचि हो। सुनीति भनेको एउटा बुद्धि यस्तो हुन्छ होइन, धर्म पनि गर्नुपर्छ, नीतिको बाटोमा नै हिँड्नुपर्छ, शास्त्रले भनेको धर्मशास्त्रले भनेको कुरा पनि मान्नुपर्छ भनेर भन्ने बुद्धि चाहिँ सुनीति बुद्धि हो। अब रुचि, आफूलाई जे मन लाग्छ त्यो गर्ने, रुचि लागेको कुरा गर्ने, त्यो कुराले चाहिँ मनुष्यलाई फसाउँछ। रुचिको बाटो, एउटा रुचिको मन लागेको बाटो, अर्को नीतिको बाटो। नीतिको बाटो हिँड्नुपर्छ। दुईटा बाटो मध्येमा नीतिको बाटो हिँड्नुपर्छ, रुचिको बाटो हिँड्नु हुँदैन। रुचिको बाटो हिँड्दाखेरि त्यो अस्थायी फल प्राप्त हुन्छ र ती मनुष्यहरूले भोलि दीर्घकालीन रूपमा संसारमा दुःख पाउँछन्, त्यसको परिणाममा दुःख आउँछ। नीतिको बाटोबाट ध्रुव जस्तो फल पैदा, ध्रुव नामै ध्रुव, ध्रुव भनेको स्थायी, सधैँ रहिरहने चिजलाई ध्रुव। अब अर्को रुचिको फल चाहिँ के त भन्दा उत्तम, हेर्दाखेरि राम्रो तर लामो समय नटिक्ने, यक्षहरूले चाँडै मारिदिन्छन्। त्यसकारणले रुचिको मार्ग होइन, नीतिको मार्ग हिँड्न जोड गर्नुपर्छ। नीतिको मार्ग, रामको मार्ग, रामको मार्गबाट हिँड्दाखेरि मुक्ति प्राप्त हुन्छ। रुचिको मार्गबाट हिँड्दाखेरि रावण जस्तो बनिन्छ। रावण अज्ञानी होइन, रावण धेरै महान ज्ञानी, रावण धेरै ठुलो ज्ञानी। हेर कस्ता कस्ता स्तोत्र रचना गरेका छन् रावणले। त्यो रावणको ज्ञान उनमा अपार थियो, तर त्यो ज्ञानले उनलाई हेर्नु कस्तो अवस्थामा सारा कुल पनि नष्ट गरायो, राज्य पनि नष्ट गरायो, उनलाई पनि नष्ट गरायो, सबै विनाश गरायो। रावणको ज्ञानले तारेन। त्यो ज्ञान रामको जस्तो हुनुपर्छ, रावणको जस्तो ज्ञानले काम गर्दैन। ज्ञान जहिले पनि रामको जस्तो व्यवहारमा ज्ञान नभए ज्ञान अहिलेको संसारका मान्छेमा पनि ज्ञानको कमी मैले कसैमा पनि देख्दिनँ। ज्ञान एकदम छ, जे सुनाए पनि मान्छे खोइ यो त आउँथ्यो मलाई सुनेको थिएँ भन्छ जो पनि, यो नयाँ कुरो सुन्न पाइयो के के न जस्तो कोही गर्दै गर्दैन। यो सुनिसके सबै अनि मलाई के लाग्छ भने यो त सबै पण्डितै रहेछौँ हामी संसारमा, अपण्डित त कोही रहँदै रहन्छौँ, सबै पण्डित हो, यहाँ 101 पण्डित हो। अब त्यो ज्ञान आफूसँग भएको ज्ञानले आफैलाई त यहाँ कल्याण गरिराखेको छैन, अर्कालाई कल्याण कसरी गर्ने? मसँग भएको ज्ञानले त पहिला म तर्नु पर्यो नि, पहिला त मेरै कल्याण हुनु परेन। मसँग भएको ज्ञानले मेरै कल्याण भइरहेको छैन, अर्कालाई उपदेश गर्दै हिँडेर अर्काको काहीँ कल्याण त कुनै हालतमा नै हुँदैन। मेरो ज्ञानले पहिला मै तर्नुपर्छ, मेरै कल्याण हुनुपर्छ, मेरै हृदय सफा हुनुपर्छ, मै निष्काम हुनुपर्छ, मै निर्लोभ हुनुपर्छ, मै निर्मोही हुनुपर्छ। अनि बल्ल अरूलाई सुनाउँदाखेरि त्यो ज्ञानले ओहो यो ज्ञानले गुरु यस्तो हुनुभएको हो भन्छन्, अनि बल्ल अरूले टिप्ने हो त्यो कुरा। मान्छेको अहिले धेरैजसो ज्ञानीहरूको व्यवहार मुखमा चाहिँ ज्ञान विज्ञान वेदान्त सारा कुरा बसेको छ, व्यवहार गरेर हेर्ने हो भनेदेखि दुई लौरो हानेर हिँड्नु जस्तो लाग्ने खालको व्यवहार हुन्छ। त्यस्तो ज्ञान कस्तो ज्ञान हो त्यो? ज्ञान भएपछि त मान्छे कोमल हुनु पर्यो, नम्र हुन पर्यो, कसैको आशा गर्न भएन, आत्माको चिन्तनमा लाग्नु पर्यो, सत्कर्म गर्नु पर्यो, सत्य धर्ममा निष्ठा राख्नु पर्यो। अनि बल्ल त्यो ज्ञानको लक्षण हो। त्यो ज्ञान भएको मान्छे आफै बिचरा उसैको दुर्गति भइरहेछ, अब ऊ अर्कालाई सद्गति दिँदै हिँडेर अब उद्धार होस् भनेर उद्धार हुने भइरहेको भए म यहाँ पृथ्वीवासी सबैको उद्धार होस् भन्ने हुँदैन, गर्ने के? त्यसकारणले पहिला आफूसँग भएको ज्ञानले आफै तर्नुपर्छ, अनि बल्ल अरूलाई उपदेश गर्ने अधिकार हुन्छ। आफूसँग भएको ज्ञानले आफ्नै कल्याण गरेको छैन भने अरूलाई कल्याण गर्दैन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय।
जय राम। श्री राम जय राम जय जय
यो स्पिकरको ट्रेबल बढी भयो कि के हो, अलि नमिठो सुन्या छ भनेर त्यहाँ ध्यान दिन भन त।
श्री राम जय।
श्री राम जय। यी चरित्रहरू सुन्दै सुन्दै जाँदाखेरि भित्र रहेका अज्ञानहरू हट्दै हट्दै जान्छन्। मनुष्यको व्यवहारमा अत्यन्तै मिठोपन, सरसपन आउँछ, जीवनमा सरसता आउँछ। सुखा जीवन, भक्ति बिनाको जीवन सुखा जीवन, त्यस्तो सुखा जीवन के जीवन? अध्यात्म बिनाको जीवन, भक्ति बिनाको जीवन, भगवान ईश्वर प्रेम बिनाको जीवन त सुखा जीवन हो। सुखा, त्यो सुखा जीवनमा कुनै पनि मिठास र मधुरता हुँदैन। त्यसकारणले जीवनलाई रसिलो पार्नका लागि, जीवनमा मिठास ल्याउनका लागि भगवानको भक्तिमा संलग्न हुनपर्छ। भगवानको भक्तिले जीवनलाई बडो रसिलो बनाउँछ, बडो मिठो बनाउँछ। अब भक्ति बिनाको जीवन त्यो निठल्लो जीवन, खल्लो जीवन, ईश्वर भक्ति बिनाको, सत्सङ्ग बिनाको, सत्शास्त्र बिनाको, सद्गुरु बिनाको जीवन, त्यो जीवन निठल्लो खल्लो जीवन, जति पाए पनि कहिल्यै तृप्ति नमिल्ने, कहिल्यै सन्तुष्टि नमिल्ने, यस्तो खल्लो जीवन बाँच्न हुँदैन। भक्ति सहितको रसिलो जीवन, भक्ति भयो भने मान्छे एउटा सानो संसारमा सानो उसले थोरै वस्तु पाउँदा पनि ऊ धेरै ठुलो पाए जस्तो गरेर थोरैले धेरै काम बनाउँछन् भक्तहरूले। 1000ले 1 लाखको काम गर्छन्, 1 लाखले 1 करोडको काम गर्छन्, 1 करोडले 10 करोडको काम गर्छन्। बुद्धि विवेक भएको मान्छे थोरै भए पनि त्यसले धेरै ठुलो काम गर्छन्। विवेक भइसकेपछि सबभन्दा ठुलो कुरो विवेक त हो नि। विवेक हेर्नु, आज हामी संसारमा नाम लिन्छौँ, कौटिल्यको नाम लिन्छौँ, चाणक्यको नाम लिन्छौँ। कौटिल्य, उनको यत्रो नाम कीर्ति कसरी भयो, उनको कस्तो थियो चिन्तन? सानो कुटियामा बस्थे उनी, त्यत्रो भारत जस्तो देशको प्रधानमन्त्री, त्यत्रो ठुलो पदमा भएका मान्छे एउटा सानो कुटीमा बस्थे। देश विदेशका मान्छे हेर्न आउने, भेट्न आउने, अचम्म मान्थे, ओहो यत्रो भारत देशको प्रधानमन्त्री र कुटीमा बस्या छ, यो कुन चेतनाले काम गरेको होला, यो कुन संस्कारले काम गरेको होला, कुन ज्ञानले यस्तो बनाएको होला भन्ने लाग्ने। र अब यसरी चाहिँ उनले त्यो विदेशीहरू भेट्न आउँदाखेरि उनलाई के भन्थे भने, हजुरले अलिकति मन्त्री जस्तो, प्रधानमन्त्री जस्तो मान्छे, भारतवर्षको यत्रो ठुलो चाहिँ गौरव प्रतिष्ठा, हजुर त दरबारमा बस्नुपर्छ भन्दा भन्दाखेरि उनले, यदि म दरबारमा बस्न थालेँ भने मेरो जनता झुपडीमा बस्नुपर्छ, म एउटा झुपडीमा बसेर म सारा जनतालाई दरबारमा राख्छु भनेर त्यस्तो जवाब दिएपछि त त्यो भारतवर्ष यसरी उनीहरूले खोज्न सुरु गरे, यहाँ कस्तो कस्तो रत्नहरू होला, कस्तो ज्ञान, यसरी यस्तो ज्ञान, यो चेतना यो दुनियाँमा काहीँ पनि छैन भनेर उनीहरू एक एक कुना कुना खोजेर हिँडेरे। त्यस कारणले मान्छेलाई ज्ञानले, चेतनाले मान्छे महान बन्छ, अरू कुराले मान्छे महान बन्दैन। त्यस कारणले हामीले बडो सावधानपूर्वक जे भगवानको कृपा प्रसादले जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्टि गर्ने, अर्काको ईर्ष्या पनि नगर्ने, डाहा पनि नगर्ने, लोभ पनि नगर्ने, देखासिकी पनि नगर्ने, आनन्दसँग आफ्नो जीवन सजिलोसँग बिताउन सकिन्छ। सत्सङ्ग भयो भने, हरिभजन भयो भने, हरिकथा भयो भने, विवेक भयो भने मान्छेलाई धेरै कुरा चाहिँदैन। छोटो समय, छोटो आयु, यत्रो सानो एउटा यत्रो पेट पाल्नलाई मान्छे कतिसम्म क्रूर कर्म गरेका, कतिसम्म चाहिँ भ्रष्टाचार गरेको, कतिसम्म आफ्नो चाहिँ आफू गिरेको, त्यो लक्ष्य के त भन्दा यति पेट भर्ने लक्ष्य, यत्रो पेट। राति सुत्नलाई यसो निन्द्रा लाग्यो त निन्द्रा आयो त भइगयो नि, जस्तो सुकै होस् जे सुकै होस्, निन्द्रा लागेपछि त भोलिपल्ट फुर्ती आइगयो नि। त्यसकारणले मनुष्यहरू धेरै भोग विलासमा फस्नाले भगवानको प्रेमबाट विमुख बन्छन्, भगवानको भक्तिबाट विमुख बन्छन्। अब यसरी उत्तानपाद राजाका दुईटी पत्नीहरू, एउटा सुनीति अर्को सुरुचि भन्ने हुनुहुन्थ्यो।
र अब राजाको अलि बढी प्रेम चाहिँ सुरुचिसँग थियो। नीतिको बाटोभन्दा रुचिको बाटो अलि बढी आनन्द आउने हुन्छ। सबै मान्छे रुचिकै बाटोमा बढी तन्किन्छन्, रुचिकै बाटोतिर बढी हिँड्न चाहने हुन्छन्। नीतिको बाटोमा भन्दा नीतिको बाटोमा हिँड्ने एकदमै थोरै हुन्छन्, एकदमै थोरै, नगण्य मात्रामा। एउटा सिगमन्ड फ्रायड भन्ने कत्रा ठुला दार्शनिक मनोवैज्ञानिक भए, उनले आफ्नो चाहिँ कृतिहरूमा त्यो कुरो सङ्केत, मान्छेको जीवनमा नैतिकताको पाटो भनेको नगण्य एक थोरै अंश, यति अंशले मात्रै त्यो ठाउँ ओगटेको हुन्छ। प्राय मान्छे उच्छृङ्खलै बन्न रुचाउँछ, उच्छृङ्खल बन्नै रुचाउने, शास्त्रले देखाएको भन्दा मनोमानी कर्म गर्न रुचाउने स्वभावका हुन्छन्, त्यसैले दुःख पाउँछन्। शास्त्रको कुरो मान्दैनन्। शास्त्रका कुरा गरौँ, यसो चाहिँ धर्मशास्त्रका कुरा गरौँ भनेदेखि यो सामान्य लाग्छ, यो कुरो सामान्य लाग्छ, यसलाई ठुलो कुरा पनि महत्त्व पनि लाग्दैन, सामान्य लाग्छ। संस्कारको अभावले, चेतनाको अभावले, कुसंस्कारको कुसङ्गतको प्रभावले, यसमा अरू कारण केही होइन, कुसङ्गतको प्रभावले, जस्तो सङ्गतमा गइयो बस्यो उसले अब हाम्रो यो कुरा त बाहिरी समाजले त अहिले त मान्दै मान्दैन। अब हामीले अहिले भागवतमा बसेर जे कुरो सुनिरहेका छौँ, जे कुरो पढिरहेका छौँ, जे गरेर अब बाहिरी समाजले यसलाई ठ्याक्कै निषेध गरिदिन्छ, ए यो कुरा मलाई त पत्यार लाग्दैन, विश्वास लाग्दैन भन्छ, अर्कोले पनि त्यही भन्छ, अर्कोले पनि त्यही भन्छ। त्यो समाजमा बस्दाखेरि हामीलाई पनि हो यही हो जस्तो लागेर हामी पनि त्यहीँ बगिहाल्छौँ। त्यो सत्य त फेरि बग्दैन, सत्य बनिसकेको मस्तिष्कमा निष्ठा जमिसकेको फेरि त्यो बग्दैन। त्यो जहाँ गए पनि उसले आफू जस्तो अरूलाई बनाउँछ, तर अरू जस्तो आफू हुँदैन। जुन समाजमा गए पनि, जहाँ गए पनि अब त्यो निष्ठा गतिलो नबनेको मान्छेले अडिन सक्दैन अनि बगिहाल्छ। संसारको प्रवाह जता बग्यो उतैतिर बग्छ। हेर्नु, नदीमा जिउँदो माछाहरू, जिउँदो माछो कस्तो हुन्छ अरे भने त्यो पानीको चाहिँ त्यो प्रवाह जतातिरबाट आइरहेको छ ऊ उल्टोतिर माथितिरतिर जान्छ क्या, जिउँदो माछो तलतिर जाँदैन। त्यो मरेको माछो जति चाहिँ सबै पानी जता गयो उतै मात्रै उतै बगेर जान्छ क्या मरेको माछो। जिउँदो माछो उल्टो दिशातिर जान्छ। हामीले जिउँदो बन्ने हो भने भजन सत्सङ्ग संस्कारको संयमताको पालना गर्नै पर्छ। अब मरेको माछो हुने हो भने संसार जता बगेको छ, जता गएको छ, हिँडिरहेको छ त्यतैतिर जाने। जता जता अब गतानुगतिको लोक, जो मान्छेको प्रवाह त भगवान्तिर लाग्ने हुँदैन, ईश्वर भक्तितिर लाग्ने मान्छेको प्रवाह रुचि त्यो स्वाभाविक रुचि हुँदैन, त्यो उल्टो दिशातिर बग्ने कुरा जस्तो हो। त्यो उल्टो दिशातिर सबै भोगमा लागिरहेका छन्, सबै पार्टीमा रमाइरहेका छन्, बर्गर हाउसमा रमाइरहेका छन्, सबै संसारको चाहिँ फाइफुट्टीमा रमाइरहेका छन्। अब म एक्लो किन हुने भन्ने त्यही प्रवाहमा लाग्ने। ती सबै मरेका माछा जस्ता हुन्। जिउँदो माछो एक्लो भए पनि राधे श्याम गर्छ, राधे श्याम गर्छ, भगवानको भजन गर्छ, भगवानको कथा सुन्छ, आफूलाई उत्कृष्ट बनाउने बाटोतिर लिएर जान्छ। मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये, हजारौँ हजार मनुष्य मध्येमा एउटा दुईटा मान्छे मात्र त्यस्ता मान्छे जन्मिन्छन् र जो भगवानलाई प्रेम गर्ने, भगवानलाई श्रद्धा गर्ने, पूजा गर्ने, उपासना गर्ने, भगवानको नाम जप्ने मान्छे हजारौँमा एउटा। यस्ता हामीले देखेका मान्छे मध्येमा 1 2 3 भनेर हजार मान्छे गन्दाखेरि एउटा मान्छे काहीँ काहीँ श्रद्धालु भेटिन्छ अरे एउटा। त्यो श्रद्धालु मान्छे पनि त्यो पनि भोलि काममा फस्छ, कोही कोही क्रोधमा फस्छ, कोही लोभमा फस्छ, कसैलाई कुन बाघले खान्छ, कसैलाई ती यी सबै कुराबाट उम्केर निक्लिने कोही हजारौँमा, लाखौँमा, करोडौँमा एउटा दुईटा मान्छे भगवान्सँग पुग्छ, अरू सबै फस्नेवाला हो, सबै फस्नेवाला हो। अब बोल्ने पनि फस्छ, सुन्ने पनि फस्छ। बडो अचम्म छ यो माया भन्नेको, भगवान्को माया मोह, बोल्नेवाला पनि फसिरहेको छ, बोल्दैछ फसिरहेको छ, पश्यन्नपि नपश्यति, बोलिरहेको छ फसिरहेको छ। बडो अनौठो छ, विचित्र छ। एउटा सुँगा चाहिँ वनमा बसेर अब त्यसलाई चाहिँ त्यो एउटाले रटाएछ क्या, सिकारी आउँछ, जाल बिछ्याउँछ, चारो डाल्छ, त्यहाँ नफस्नु भनेर। त्यो सुँगा खालि त्यो रुखमा बसेर त्यही जपिरहँदो रहेछ। हेर्नु, सिकारी आउँछ, जालो बिछाउँछ, चारो डाल्छ, त्यहाँ त्यहाँ नफस्नु भनेर उसले सबै साथीभाइलाई भनिरहेछ। सिकारी पनि आयो, जालो पनि बिछायो, चारा पनि त्यहाँ छर्यो। पहिलो एक नम्बरमा त्यहाँ गएर फस्ने चाहिँ फेरि त्यही भन्नेवालै गएर फस्यो। गोविन्द भगवानको बडो डर लाग्दैन, हामी पनि त्यस्तै भयो नि हो कि हे भगवान् रक्षा गर है भन्ने गरिरहेको छु मैले बेला बेला, हे गोपाल हे गोविन्द। अर्कालाई उपदेश गर्न बडो सजिलो छ, तर आफ्नो जीवनमा उतार्ने ठाउँमा उतार्ने अवसर आउँदाखेरि त्यो उतारेर देखाउनका लागि त्यो धेरै गाह्रो छ। उतार्ने ठाउँ आउँदाखेरि त मान्छेले त याद गरिरहेको हुन्छ, यत्रो प्रवचन गर्ने गुरु ल अब यहाँ हेरौँ न त कस्तो देखिँदो रहेछ अनुहार भन्लान्। त्यस कारणले मनुष्यले अत्यन्तै सावधानी हुनुपर्छ। मुक्तिको बाटो भनेको त सुरवीरहरूको मार्ग बडो जटिल जटिल तरबारको धारमा हिँडे जस्तो हो यो। कसैले टिको लाएर ल त मुक्त भइस अब भनेर मुक्त गराउने कुरा होइन, हामीले अनुभूति खुद अनुभूति गर्ने कुरा हो यो, मेरो मनले अनुभूति गर्ने कुरा हो। कसैले मलाई भनेर ल तपाईँ त यस्तो ल चकाचक तपाईँ मुक्त, तपाईँ अब बिहान बिहान टिको लाउनुहुन्छ तपाईँ मुक्त, तपाईँ हाम्रो गुरु कहाँ आउनुभयो, हाम्रो सम्प्रदायमा आउनुभयो, तपाईँ अब पार भन्या भरमा हुने कुरा होइन यो। कसैले टिको, कसैको चाहिँ निजी फेवाको कसैले मुक्ति दिन सक्दैन, त्यो आफ्नै खुद प्रयास गर्नुपर्छ, आफैले प्रयत्न गर्नुपर्छ। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा परां शान्तिं अचिरेणाधिगच्छति। पहिला श्रद्धावान बन्ने, शास्त्रको कुरा कसले गर्छ, यत्तिकै मनोमानी ढङ्गले चलेर पनि भएन। कसले देखाएको छ आत्मालाई, कसले देखाएको छ परमात्मालाई, कसले देखेर आएको छ? सबै काहीँ न काहीँ संसारमा फसेका छन्, जोडिएका छन्, आसक्त छन्। अब त्यस्ता कुरामा विश्वास गरेर धेरै मान्छे मोहमा फस्छन्, मोहमा पर्छन्। वास्तविक कुरो बुझेको छैन, विवेक आएको छैन, लोभ गएको छैन, काम गएको छैन, क्रोध गएको छैन, ईर्ष्या गएको छैन, विकारहरू सबै जस्ताका तस्तै छन्, तैपनि मान्छे मुक्त जस्तो ठानेर बसिरहेको छ, कोही हतारै छैन। मुक्त हुने नै यसैबाट हो, क्रोधबाट। क्रोध जस्तो शत्रु हेर्नु त कस्तो खतरनाक छ। अब हामी 7 दिन कथा सुन्छौँ, सातौँ दिनको दिन बेलुका हजुर 5 मिनट जति मजाले हजुरलाई चाहिँ लाटो रिस उठ्यो भनेदेखि त्यो 7 दिन सुनेको कथा जति सबै गोविन्दाय नमः त सबै डढेर खरानी भयो। अब कमाउन कति गाह्रो छ यो 7 दिन कथामा बसेर। अब चाहिँ जिउ चाहिँ गल्या होला, अप्ठ्यारो भए होला, असजिलो भए होला, सारा कुरा सहेर सुनेर बल्ल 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 कमायो। एउटा दोषले त्यो सबै जान्छ। कम विचार गर्नुपर्ने कुरा छ। फेरि अब यो अध्यात्मको मार्ग भनेको त्यो आफूसँग आफै लड्ने हो, त्यो बाहिरी संसारसँग लड्ने होइन, आफूसँग आफै लड्ने। आफूभित्र भएको कुप्रवृत्ति, दुष्प्रवृत्तिहरूसँग, असद्वृत्तिहरूसँग, खराब व्यसनहरूसँग लडाइँ लड्ने हो। आफूले आफैसँग लडाइँ गर्नुको नाम अध्यात्म हो। बाहिर दुनियाँमा संसारमा कोही मान्छे शत्रु मित्र भन्ने कुरा कोही हुँदैनन्, सबै मित्रै छन् हाम्रा, कोही शत्रु छैनन्। कुनै समयमा हामीले जसलाई शत्रु ठान्छौँ फेरि त्यो बदलेर मित्र बनेर आउँछ, फेरि कुनै बेला मित्र भएको त्यो शत्रु पनि रूपमा पनि रूपान्तरित हुन्छ। त्यो सबै हामीले भ्रम, हामीले शत्रु मान्दा शत्रु भयो, मित्र मान्दा मित्र भयो। बाहिर त केही छँदै छैन। अध्यात्म भनेको आफैतिर फर्किने, अन्तर्मुखी हुने, ल अन्तर्मुखी वृत्ति बनाउने, यही हो अध्यात्म भनेको। आफैतिर आत्मनि इति, आफैतिर फर्किने, आफूलाई हेर्ने, आफूलाई जान्ने, आफूलाई बुझ्ने। त्यस कारणले आत्माको ज्ञान, परमात्माको ज्ञान त्यो कहीँ गए पनि त आफैले पुरुषार्थद्वारा प्राप्त गर्ने सत्सङ्गबाट। धेरै भगवान्ले गीतामा एउटा बडो मिठो कुरा के गर्नुभयो भने, एउटा व्यक्तिको मात्रै कुरा नसुन्नु रे, एउटा व्यक्तिको मात्रै कुरा सुन्ने होइन, त के हो के हो, सत्य हो कि कसरी छुट्याउने? कुरो सुन्दा त हो जस्तो लाग्यो। दसौँजना बिसौँजनाको जहाँ सत्सङ्ग हुन्छ, कथा हुन्छ, अलिकति अध्यात्म लाइनमा लागेको मान्छे, ढल्केको मान्छेले गरेको ठाउँमा गइहाल्ने, बसिहाल्ने, अनि बल्ल निर्णय हुन्छ, बल्ल ओहो यहाँ यस्तो कुरा आयो, यहाँ यस्तो कुरा आयो, यहाँ यस्तो कुरा आयो, यहाँ यस्तो, बल्ल के होला त वास्तविकता भन। अनि बुद्धिले त्यो कुरालाई खेलाउँछ, मन्थन गर्छ, चिन्तन गर्छ। त्यो एक ठाउँमा मात्रै केन्द्रित भयो भने मान्छेले कुरा राग जहाँ हुन्छ नि, राग भएको ठाउँमा मान्छेले दोष देख्दैन क्या। समस्या त्यो छ मान्छेको, जहाँ मान्छे चाहिँ लाग्छ त्यहाँ राग हुन्छ। जस्तो हाम्रो छोराछोरी हामीलाई जस्तो भए पनि हामीलाई एकदम राम्रो लाग्छ, किन भन्दा त्यहाँ राग छ, मेरो भन्ने बुद्धि छ नि त, मेरो छोरो भन्ने बुद्धि गर्ने बित्तिकै जस्तो भए नि एकदम राम्रो लाग्छ। उसले होटेलमा खाओस्, तास खेलोस्, कुसङ्गतमा हिँडोस्, जता जता जाओस्, हामीलाई के लाग्छ भने मान्छे कोही आयो भनेदेखि मेरो छोरो त एकदम ठिक छ, सही बाटो हिँडेको छ, कसैको चोर्या छैन, कसैको बिगारेको छैन, कुनै कम्प्लेन अहिलेसम्म आएको छैन। त्यो आफ्नो अब त्यही छोरो अर्काको हुने भनेको बर्बाद भएर बिग्रिएको छ अरे, हेर फलानुको छोरा त अब चाहिँ पैसा सकेको छ अरे, बाआमाको कमाउँदैन अरे, केही गर्दैन अरे भनेर फेरि हामीले त्यो देख्छ दोष। त्यो मेरो मानेपछि राग गरेपछि त्यो दोष देखिँदैन क्या। त्यस कारणले राग काहीँ पनि गर्न हुँदैन, राग काहीँ पनि नगर्ने। अब धेरैको तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। तत्त्वदर्शी ज्ञानीहरूको धेरैको कुरा सुन्ने, एउटाको मात्रै सुनेर कहिले पनि त पार लागिँदैन। किनभने अब यही चाहिँ घरमा आउने बेलामा पहिलो दिन मैले कतिचोटि ठाउँ सोध्न पर्यो। हाम्रो बुवा लिन उहाँ बाहिरसम्म जानुभयो, अब त्यहाँ जानुभएको छ, त्यहाँ पनि देख्दिनँ फेरि म। अब पहिला उहाँ त पर बालुवाटार प्रधानमन्त्रीको त्यो चाहिँ अगाडिपट्टि आउनु, निवास अगाडि आउनु पऱ्यो, फेरि फोन हान्नु, हजुर कतातिर लाग्ने होला भन्नु पऱ्यो। त्यो एउटा घरमा आउनलाई 5जनालाई सोध्नुपर्छ, भगवान्को धाममा जानलाई कतिजनालाई सोध्नु पर्ला? त्यति टाढाको बाटो, त्यति दूर बाटो, भगवान्को धाममा पुग्ने कुरो छ। त्यो धेरैलाई बाटो यताबाट कता लाग्ने, यताबाट कता, अब एक ठाउँमा त एउटाले बाटो देखाउला, त्यहाँभन्दा फेरि अगाडि बढिसकेपछि सँगै साथमा त कोही हिँड्ने होइन होला नि त, हिँड्दैन नि त, एक्लै हिँड्ने हो हामी त। हाम्रो बाटोमा को अर्को हिँड्छ त? कोही हिँड्दैन। आफू जानुपर्ने ठाउँमा साथ साथै लाएर पुर्याउन कोही जाने हुँदैन, एक्लै हिँड्ने हो। विश्वासिलो मान्छेलाई बाटो सोध्ने त्यही गुरु भनेको त्यही हो। बालुवाटार आउने, बाटो सोध्ने, हजुर कतातिर लाग्ने होला, यतातिर लाग्ने भनेपछि त्यहाँसम्म आउने। अब यहाँ त आएँ हजुर, यहाँबाट कता होला भन्दा त्यहाँ सानो बाटो छ, अलिकति माथितिर फर्किनु पऱ्यो, फेरि त्यहाँ आएछ भने खोइ देखिदिनु त हजुर कता, घर नआउन्जेल गेट नआउन्जेलसम्म सोधा सोधै गर्नुपर्छ। भगवान्को लोकमा जान, धाममा जान, मुक्तिमा जानलाई त्यस्तै त हो नि। त्यो पनि गुरु भनेको एक एक ठाउँमा एउटा भेटिन्छ, गुरुदेव हजुर म अब मुक्ति प्राप्त गर्न चाहन्छु, भगवान्को धाममा जान चाहन्छु, कताबाट कुन बाटो कसरी जाने होला भनेर सोध्ने। उनले अब यसो यसो गर्ने, यसो भनेर बताउँछन्। अब अलि अगाडि फेरि शङ्का पैदा हुन्छ, कहाँ हो के हो यो त के भने जस्तो भएन भन्ने लाग्छ। फेरि कोही विश्वासिलो बटुवा भेटिन्छ, फेरि सोध्ने। यही हो गुरु भनेको, ठ्याक्कै यही नै होला। बाटो देखाइदिने क्या, बाटो देखाउनेको नामै गुरु त हो नि। गु भनेको अन्धकार, रु भनेको उज्यालो। अँध्यारोबाट यो बाटो जाँदा सजिलो छ, यहाँनिर धेरै काँडाहरू छैनन्, धेरै अप्ठ्यारो छैन, भिड छैन, यहाँ बाघ लाग्दैनन्, भालु लाग्दैनन्, अलिक सुरक्षित छ यो बाटो, यताबाट यसो गरी लाग्नु, त्यहाँ यस्तो ठाउँ आउँछ, अल्मल्ले भने फेरि सोध्नु, सद्गुरुले यसरी सिकाउँछ। नत्र अब त्यो मुक्तिको बाटो हिँड्नका लागि मनुष्यले यसरी सत्सङ्ग सुनेपछि बिस्तारै दृष्टि फराकिलो हुन्छ, दृष्टि खुल्छ, विवेक खुल्छ। विवेक खुलेपछि सत्सङ्गमा रुचि लाग्छ। सत्सङ्गमा रुचि लागेपछि बिस्तारै बाटो उग्रिँदै उग्रिँदै जान्छन्। त्यस कारणले बडो विचारणीय छन्, बडो ख्याल गरेर अगाडि बढ्नुपर्छ। यो चाहिँ खुकुरीको धार तरवारको धारमा हिँडे जस्तो छ भनेको छन् क्या उपनिषदले मुक्तिको मार्गलाई खुकुरीको धारमा। अरू कुरा त कसैले यसो आशीर्वाद दिएर केही भौतिक कुराहरू केही प्राप्त होलान्, मुक्तिको विषयमा त आफूले कम्मर नकसिकन, आफूले दह्रो भएर पाइलो नचालिकन कसैले दिएर टिको लाएर दिएर यो हुँदैन, कसैले पनि गरेर हुँदैन, पुग्दैन भन्ने यो चाहिँ मेरो बुझाइ हो। होइन अब तपाईँको ज्ञान अलि अल्पज्ञ देखियो गुरु, कुरो त यस्तो हो भनेर हाम्रो भावा दिदीले बेलुका मलाई भन्नुभयो भने म त्यो पनि फेरि स्वीकार्न फेरि तयार छु। मैले त यहाँ यत्रो हजुरले भन्दा धेरैवटा 50वटा भोटा पहिल्यै फटाइसकेको छु, सत्सङ्ग नि नगरेको छैन, मुरारी बापुदेखि लिएर सबैको कुरो सुनेकै छु। मुक्तिको बाटो छलफल गरेर यसरी सत्सङ्ग सुनेर बिस्तारै ढोका उग्रिन्छन्, बाटो उग्रिन्छन्, बादे बादे जायते तत्त्वबोध। यसरी त्यसो पनि गर्नुपर्छ, चर्चा पनि गर्नुपर्छ। अब यो प्रवचनको नियम चाहिँ के हुन्छ भने अब यहाँ चाहिँ दोहोरो संवाद चल्दैन, अरू ठ्याक्कै बसेर बिहानदेखि बेलुकासम्म ठ्याक्कै सुन्ने नै हो, एकजना बोल्ने नै हो। फेरि अब दोहोरो कुरा गर्नु पर्यो भने बेलुका बसेर फेरि सोध्नु पर्यो, जिज्ञासा भयो शङ्का भयो भने टिपेर राखेर फेरि बेलुका चाहिँ अन्तर्क्रिया जस्तो गर्ने, सोधखोज गर्ने, प्रश्नोत्तर गर्ने, त्यो हाम्रो फेरि ठुलो संस्कृति हो। सोध्ने बुझ्ने, न शङ्का लागेको ठाउँमा, चित्त नबुझेको ठाउँमा ठ्याक्क पक्रिने, प्रश्न गर्ने, त्यो फेरि हाम्रो त्यो शिष्टाचारभित्र पर्छ। यसरी सुरुचि प्रेयसी पत्युर्नेतरा यत्सुतो ध्रुवः, सुनीतिको पुत्र ध्रुव भन्ने हुनुभयो, सुरुचिको पुत्र उत्तम भन्ने हुनुभयो। एकचोटि अब त्यो ध्रुवलाई पिताको काखमा बस्ने इच्छा लाग्यो, काखमा बस्न भनेर जानुभएको थियो। अब सुरुचिले त्यतिखेर दिनु भएन, ध्रुवलाई रोक्नुभयो, त सौतेनी आमाको कोखबाट जन्मिने अनि त चाहिँ मेरो पतिको चाहिँ सिंहासनलाई ताक्ने यो सम्भव हुँदैन भने ईर्ष्यापूर्वक तँलाई यदि सिंहासन चाहिएको छ, तँलाई चाहिँ आफ्नो पिताको अङ्कमा काखमा बस्नु छ भने जा ठुलो तपस्या गरेर आइज, भगवान नारायणलाई खुसी गरा अनि बल्ल त्यो शोभा मेरो कोखबाट जन्म लिई अनि पाउँछस् भनेर यस्तो कठोर वचन बोल्नु। जीवनमा कहिलेकाहीँ यो यस्तो कुराले पनि फेरि राम्रो बनाउनेलाई त फेरि यतिले बनायो, ध्रुवजीलाई ध्रुव बनाउने फेरि यही शब्द हो। अब यसरी उनले भनिन् र तैँले मेरो कोखबाट जन्म लिनस्, यही नै तेरो दुर्भाग्य हो भनेर सौतेनी आमाको यस्तो कठोर वचन सुनेपछि ध्रुवजी रुँदै रुँदै आमाको काखमा आउनुभयो, आफ्नै आमा सुनीतिको काखमा आउनुभयो र अब उहाँले भन्नुभयो, एकदम रिसाउनु पनि भयो, हे आमा, हे माताजी, मलाई त आज सौतेनी आमाले साह्रै कठोर वचन बोल्नुभयो, कसो मैले के गरौँ, मलाई त साह्रै रिस उठेको छ भनेर भनेपछि अब ध्रुवजीले अब आमाले सुन्नुभयो सबै कुरा के के भयो भन्दा यस्तो यस्तो मलाई पिताको काखमा बस्ने इच्छा भयो, म बस्न भनेर गएको थिएँ, मलाई बस्न दिनु भएन, रोक्नुभयो, मैले यति हो गरेको, मैले कुनै गल्ती गरेको छैन, गरेको थिइनँ। त्यो बच्चामा त्यस्तो हुन्छ, एउटा छोरो काखमा बसिरहेछ, अर्को दाइ पनि भाइ बसेको देखेपछि उसलाई पनि म मेरो बुवाको म बस्ने भन्ने हुन्छ नि। त्यस्तै 5 वर्षको सानो बच्चा ध्रुव चाहिँ ध्रुवजी, अनि ए तेरो आमाले भनेको कुरा सही हो हे बाबु, हेर यो संसारमा भगवान नारायणकै भजन गर्नुपर्छ। हेर तिम्रो आमाले रिसैमा भए पनि ईर्ष्यापूर्वकै भए पनि भगवानको भजन गर्ने बाटो त देखाएको रहेछ नि आखिर। त्यही काम गर तिमीले सानैदेखि, चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भए पछि कुवा खन्दा हुने छैन है। हे बाबु, यही बेला हो हरिभजन गर्ने। यतिखेर बुद्धिमा धेरै विकारहरू छिरेका छैनन्, ईर्ष्या पनि छिरेको छैन, द्वेष पनि छिरेको छैन। नराम्रो 5 वर्षको उमेरमा ठ्याक्कै राम्रो संस्कार बीजारोपण गरिदिइहाल्ने हो भने त्यो बच्चा धेरै उत्कृष्ट बन्छ, धेरै उत्कृष्ट। बच्चाहरूलाई 5 वर्षको उमेरदेखि 10 वर्षको उमेरको बिचमा हामीले जे जे गर्ने गराइहाल्नु, त्यहाँभन्दा पछि हामीले सक्दैनौँ। हरिभजन गराउने, संस्कार सिकाउने, आरती सिकाउने, भगवानको नाम जपाउने, सबै कुरा सुरु गर्ने त्यही बेलामा हो। त्यो बेलामा सिकायो भने त्यो वज्रले भएर बस्छ। जसको बाल्यकाल सप्रियो त्यसैको युवावस्था पनि सप्रिन्छ, जसको युवावस्था सप्रियो त्यसैको वृद्धावस्था पनि सप्रिन्छ, जसको बाल्यावस्था बिग्रियो त्यसको युवावस्था नि बिग्रियो, जसको युवावस्था बिग्रियो त्यसको वृद्धावस्था पनि त्यसै। गोविन्दाय नमो नमः। यही जन्म मृत्युको चक्रमा फेरि फस्यो। त्यस कारणले सानैदेखि ध्रुवजीको आमा हेर्नु त, छोरालाई भजन गर्न सिकाउनुहुन्छ होला, भजन गर भनेर, भगवान नारायणको भजन गर, भगवान श्रीकृष्णको भजन गर भनेर सिकाउनु भयो आमाले। अब अहिलेका आमाहरू त लु बाबु जाऊ अब फिल्म हेरेर आऊ, कता कता जाने हो, रमाइलो गरेर घुमघाम गरेर आनन्दसँग अब त्यस्तो त छ हाम्रो संस्कार। अनि कसरी अनि केटाकेटीले कुरो बुझ्नु राम्रो असल, सबै धुन्धुकारी। गोविन्द भगवानको पहिला एउटा धुन्धुकारी थियो, अहिले घर घरमा गोविन्दाय नमो नमः। संस्कार सबैभन्दा ठुलो पुँजी हो, सबैभन्दा ठुलो सम्पत्ति हो। यो कुरोलाई विचार गर्नुपर्छ। अब ध्रुवजीले आमासँग यसरी बल झन् थप बल प्राप्त गर्छ, झन् उहाँलाई त यस्तो लाग्यो सौतेनी आमाका अगाडि म ठुलो केही बनेर देखाउँछु भन्ने सोच्नुभयो, इख लिनुभयो। त्यसपछि दायाँ बायाँ यताउतिका कुरा छैनन्, सिधै उहाँ त अब जानुभयो। ल म भगवानको भजन गर्न गएँ, एकान्तमा बसेर म नारायण भगवानको दर्शन प्राप्त नगरी आउँदिनँ। अठोट गर्नुभयो हेर्नु, त्यो बच्चा न जनै लाएको छ, न व्रतबन्ध गरेको छ, न नुहाइ धुवाइ गर्ने तरिका थाहा छ, न कसरी चाहिँ सुत्ने थाहा छ, उठ्ने। त्यो 5 वर्षको बच्चालाई के थाहा हुनु र? 5 वर्षको उमेरमा म नारायण भगवानको दर्शन नगरी आउँदिनँ भनेर ध्रुवजी त कसेर लाग्नुभयो। हेर्नु बाटो बाटो लागेपछि बिस्तारै उहाँ लाग्नु जानुभयो। बिचमा देवर्षि नारदजीसँग भेट भयो। हेर्नु, भगवान्लाई दर्शन गर्ने इच्छा आएपछि भगवान्को भक्त आउँछन् बाटो देखाउनलाई। देवर्षि नारद ठ्याक्कै त्यस्तो उद्देश्य बनाउनु भयो, देवर्षि नारदजी ठ्याक्कै आइपुग्नु भयो। अब यस्तो लक्ष्य भगवान्लाई पाउँछु भन्ने लक्ष्य बोकेर हिँडेको छ। यो बेलामा पनि मैले यो चेलालाई चेलो बनाइनँ भनेदेखि भोलि यसको त राम्रो बाटो देखाएको छैन, थाहा छैन भने अब म जानुपर्छ, बाटो देखाउनुपर्छ भनेर देवर्षि नारदजी आएर पहिला के भन्नुभयो भने, हेर बाबु, तिम्रो यो भजन गर्ने बेला भएकै छैन, अहिले खेल्ने बेला छ, म भकुन्डो किनिदिन्छु, एउटा भकुन्डो खेल, क्यारम बोर्ड किनिदिन्छु, तिमीलाई चाहिँ म बास्केटबल किनिदिन्छु, बास्केटबल खेल, के के चाहिन्छ। यहाँ त बास्केटबलका कुरा चाहिँ फेरि सोध्नुभयो भने छैन है। कृष्णचन्द्र भगवानको त्यति बेला नि बास्केटबलको चाहिँ उत्पत्ति भइसकेको थियो गुरु भन्ने फेरि कसैले प्रश्न गर्ने नि आजकलको त। अब ध्रुवजी ल त्यसो भन्नुभयो, तिम्रो यो खेल्ने बेला हो हे बाबु, अहिले कहाँ भजन गर्ने कुरा गरेको, पहिला त जाँच्न पर्यो नि, त्यो चाहिँ निष्ठा कुन लेभलको हो, विश्वास कुन लेभलको हो, श्रद्धा कुन लेभलको हो, त्यो अनुसार बल्ल अनि मन्त्र दिने नदिने, शिष्य बनाउने नबनाउने, चेलो बनाउने नबनाउने कुरा त त्यहाँबाट आउँछ। सच्चा गुरुहरूले कहाँ यतिकै फ्यासै मन्त्र सुनाइहाल्छन्। लोभ भए पो, लोभ भएको मान्छे, लोभको वशमा परेर मान्छेले धेरैजसो पाप त्यो सबै लोभले गर्दा पाप हुन्छ। लोभ भएपछि जो आए पनि ल ए बनाइहाल्ने, सुनाइहाल्ने, अब गुरु पूर्णिमामा फलफुल आउँछ, चाहिँ अब उपहार आउँछ, काजु आउँछ, बदाम आउँछ, त्यसैको लोभमा परेर गोविन्दाय नमो नमः। लोभी गुरुका लालची चेला दोनो नरकमै ठेलम ठेला। अनि भोलि नरकमा ए गुरु तपाईँ मभन्दा पहिल्यै आइबक्स्या भनेर भेटघाट कहाँ हुन्छ त भन्दा नरकमा। गुरु तपाईँले त मलाई वैकुण्ठ लाने हुनुहुन्थ्यो, तपाईँ मभन्दा पहिल्यै नरकमा आइसक्नु भएको छ, चेलो र गुरुको भेटघाट हुने ठाउँ नरक। त्यस कारणले भोलि तछाड र मछाड गर्दै नरकमा जानु पर्दाखेरि अब दक्षिणा मात्रै हेरेर भएन, त्यो पार लाउने कुरो त धेरै गाह्रो छ हेर्नु, साँच्चै पार लाउने कुरो ख्याल ख्याल छैन, बडो डर लाग्छ। गायत्री मन्त्र सुनाउनु पर्यो गुरु तपाईँले भन्यो भने मलाई त सातो जान्छ, ख्याल ख्याल कुरा छैन यो। अनि अब यसरी अब उहाँले पहिला जाँच्नुभयो यो श्रद्धा कुन लेभलको हो, कुन कोटिको हो, सबै विचार गर्नुभयो। त्यसपछि ओहो यो ध्रुव फर्किनेवाला छैन, यो बडो निष्ठावान छ, यसको उद्देश्य सच्चा हो, यो मर्कट वैराग्य होइन। नत्र मान्छेको यसो बाआमाले गाली गरे केही भयो भने पनि घरबाट निक्लिने, एक हप्ता हराउने, फेरि फर्केर आउने हुन्छ नि, त्यस्तो खालको यो ध्रुवको होइन, यो लक्ष्य प्राप्त नगरी फर्केर आउँदैन उहाँले विचार गर्नुभयो। र त्यसपछि अब क्षेत्रीयको छोरो हुनुहुन्थ्यो ध्रुवजी। अझ क्षेत्रीयहरूको निष्ठा, क्षेत्रीयहरूको तेज, क्षेत्रीयहरूको चाहिँ सङ्कल्प त्यो आएपछि कसैले त्यसलाई हल्लाउन सक्दैन, त्यो त्यस्तो हुन्छ। अहो तेज क्षत्रियाणाम मानभङ्गममृष्यताम। यो क्षेत्रीय वंश भनेको साह्रै पवित्र वंश हो हेर्नु, भगवानका प्राय अवतार सबै क्षेत्रीय वंशमा भएका छन्। एउटा वामन अवतार मात्रै हो, एउटा वामन अवतार भएको छ, नत्र भने प्राय सबै अब राम भगवानको त्यही छ, कृष्ण भगवानको त्यही छ, अब सबै प्राय अब युधिष्ठिरको कुराहरू त्यही छ। भगवान क्षेत्रीय वंशमा उत्पन्न हुनुभएको छ। अनि अहो तेज क्षेत्रियाणाम मानभङ्गमृष्यताम, यी कस्ता हुन्छन् क्षेत्रीयहरू भनेर नारदजीले वर्णन गर्नुभएको छ। क्षेत्रीय कुलको, क्षेत्रीय जातिको बालक भएर पनि यस्तो उत्साह, बालकमा पनि सिंह जस्तो, भोलि कस्ता होला नि भन्ने लाग्यो, यिनलाई मैले अब चेलो बनाउनु पर्छ भनेर उहाँलाई सबै कुरा बताइदिनु भयो। हजुरले यसो यसो गर्नुहोला भनेर मन्त्र पनि दिनुभयो र ध्रुवजीलाई पूजा गर्ने, ध्यान गर्ने सबै उपायहरू सिकाइदिनु भयो। भगवानको अत्यन्तै सुन्दर शोभा छन्। श्रीवत्साङ्कं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मैरभिव्यक्त चतुर्भुजं। चार हात भएका, शङ्ख चक्र धारण गर्नुभएका, किरीटहरू धारण गर्नुभएका, दर्शनीय प्रेक्षणीय स्वरूप बनाउनुभएका, यस्तो भगवानको शान्त मनको आनन्दलाई बढाउनेवाला, मनमा आनन्दको प्रसार गर्नेवाला यस्तो भगवानको हजुरले ध्यान गर्नुहोला यो मन्त्र जप्दै भनेर ओम नमो भगवते वासुदेवाय यही मन्त्र दिनुभयो। ध्रुवजीले जपेको मन्त्र यही हो। हेर्नु, ध्रुवजीले जपेको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र यसैले पूजा गर्नु, यसैले ध्यान गर्नु, यसैले सबै थोक हजुरले गर्नु भनेर गरिसकेपछि निरन्तर भगवानलाई भजन गर्नु। निरन्तरतामा तागत हुन्छ, एकछिनमा तागत हुँदैन। निरन्तरता हजुरले जबसम्म भगवान नारायणको दर्शन प्राप्त गर्न सक्नुहुन्न त्यतिन्जेलसम्म यो मन्त्रको अनुष्ठान कहाँ गएर अनुष्ठान गर्नु भन्दा हजुरले अब वृन्दावन जानुपर्छ, मथुरा जानुपर्छ। त्यहाँ भगवानको सधैँभरि सान्निध्य प्राप्त छ, भगवानको विशेष फुरण त्यहाँ प्राप्त छन्। भगवानको चरणले, भगवानको निरावरण चरणले स्पर्श प्राप्त गरेको भूमि भएको हुनाले त्यो भूमिको ठुलो महत्त्व छ। त्यो तपोवन हो। हजुरले त्यहाँनेरि ध्रुव टिला भन्ने ठाउँको नाम नै अहिले ध्रुव टिला भन्ने छन्। त्यहाँ गएर हजुरले भगवान नारायणको भजन गर्नुहोला। जय जय श्यामा, जय जय श्याम, जय जय।